फेरि पनि यो देशमा लगानीको वातावरण छैन, उत्पादनको वातावरण छैन, रोजगारी छैन, शिक्षा गुणस्तरीय छैन, समानता छैन।
हामीले गरेको काम र जनताको हामीले गरेका काम र हामीले गरेका काम र म त्यहीँ आउँदैछु। हामीले गरेका काम र आम दाजुभाइ दिदीबहिनीहरूको युवा साथीहरूको अपेक्षाको बिचमा केही ग्याप त रह्यो नै। हामीले कहिलेकाहीँ कमी पनि गरेका हौँला, कहिलेकाहीँ हामीले चाहेर पनि चाहेअनुसार गर्न सकेनौँ होला। देशको स्रोत साधनको अवस्था सीमित अवस्थालाई हामीले ठिक ढङ्गले प्रयोग पनि गर्न सकेनौँ होला। गर्न कोसिस गऱ्यौँ तर केही अभाव रह्यो होला, केही कमीहरू रह्यो होला। यी सबै कुराहरूको हामीले गम्भीरता साथ समीक्षा गर्छौँ, आत्मसात पनि गर्छौँ, कमीहरूलाई महसुस पनि गर्छौँ।
अब यहाँनिर
र हामीले आउँदा दिनहरूमा, मलाई यो सक्न दिनुहोस्, आउँदा दिनहरूमा हामी अझ अझ प्रखर ढङ्गले जनताको जीवनलाई सुधार गर्ने गरी, माथि उठाउने गरी, लोकतन्त्रलाई बलियो बनाउने गरी, जनताको मनोविज्ञानलाई सम्बोधन गर्ने गरी नयाँ पुस्ताले आफ्नो भविष्यलाई हाम्रा प्रयत्नमा देख्ने गरी हामी अगाडि बढ्छौँ। लाखौँ कार्यकर्ताको पार्टी हो नेकपा एमाले, लाखौँ जनताको साथ सहयोग प्राप्त पार्टी हो।
तर एउटा नि जस्तो कङ्ग्रेस र एमालेको विरुद्धमा, ओली र देउवाको विरुद्धमा विद्रोह गरेका जनताहरूले फेरि पनि यही दललाई चुन्छन् भन्ने कुनै आधार छैन। र अर्को चाहिँ नयाँ शक्तिको रूपमा रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह एक ठाउँमा आउँदै गरेको दृश्य देखिरहँदाखेरि कङ्ग्रेस र एमालेहरूको मनमा ढ्याङ्ग्रो त बजेकै होला।
लाखौँ केही पनि भइरहेको छैन।